नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
उत्पीडित वर्ग, जाति र समुदायको पहिचानको मुद्दा कार्यान्वयनमा एक्यवद्धता जनाउन प्रधानमन्त्री दाहालको आग्रह, संविधानलाई पूर्ण तुल्याउन जोड।
नेकपा एमाले अध्यक्ष ओलीद्वारा पार्टी एकताको अभियान सुरु गरेको घोषणा, वामपन्थीहरुलाई एमालेमा समाहित आह्वान।
रुसी सेनामा रहेका नेपालीहरूको संख्या अझै यकिन हुन नसकेको परराष्ट्रमन्त्री श्रेष्ठको स्पष्टोक्ति। रुसी सेनामा रहेका नेपालीहरूको संख्या रुससँग माग गरिएको जानकारी।
दक्षिणी गाजाको रफाह सहरमा इजरायली आक्रमणको प्रबल सम्भावना, सर्वसाधारणलाई बाहिर निकाल्न सुरु।
र मलेसियन सुपर वुमन्स लिग क्रिकेट 2024 मा छाए नेपाली खेलाडी, प्लेयर अफ the series सहित 3 अवार्ड जिते। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले सबै उत्पीडित वर्ग, जाति र समुदायलाई पहिचान एवं अधिकारको मुद्दा कार्यान्वयनमा एक्यवद्धता जनाउन अपील गरेका छन्। बागमती प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 शुभारम्भ घोषणा तथा भाषा दिवस 2081 को कार्यक्रममा प्रधानमन्त्री दाहालले उत्पीडित वर्ग, जाति र समुदायले आफ्नो असली प्रतिनिधिको पहिचान गरेर अधिकारको रक्षा गर्न अपील गरेका हुन्। नेपाली जनताको त्याग र बलिदानको बलमा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक विशेषता सहितको संवैधानिक व्यवस्था स्थापना भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले संविधानलाई पूर्ण तुल्याउन पनि सबैको ऐक्यबद्धता आवश्यक रहेकोमा जोड दिए। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले सबै उत्पीडित वर्ग, जाति र समुदायलाई पहिचान एवं राष्ट्रिय मुद्दा कार्यान्वयनमा ऐक्यबद्धता जनाउन अपील गरेका छन्। सोमबार काठमाडौँको बसन्तपुरमा बागमती प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 शुभारम्भ घोषणा तथा भाषा दिवस 2081 को कार्यक्रममा प्रधानमन्त्री दाहालले उत्पीडित वर्ग, जाति र समुदायले आफ्नो असली प्रतिनिधिको पहिचान गरेर अधिकारको रक्षा गर्न एकताबद्ध भएर अघि बढ्न अपील गरेका हुन्। नेपाल जनताको त्याग र बलिदानको बलमा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक विशेषता सहितको संवैधानिक व्यवस्था स्थापना भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले संविधानलाई पूर्ण तुल्याउन पनि सबैको ऐक्यबद्धता जनाउनु पर्नेमा जोड दिए। संविधानले नेपाली भाषाको अतिरिक्त प्रदेशले प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्र भाषामा प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सकिने व्यवस्था गरेको उनले उल्लेख गरे। पहिचान र अधिकार स्थापित सहितको आन्तरिक राष्ट्रियता सुदृढ गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री दाहालले देशको स्वाधीनता, स्वाभिमान र समृद्धि चाहनेहरूका निम्ति आजको दिन विशेष गौरवको दिन भएको बताएका छन्।
नेपाली समाजको विशेषता र सामाजिक बनोट अनुसार सबै वर्ग, जाति, क्षेत्र, लैङ्गिक र समुदायको पहिचान र अधिकारका निम्ति मैले लगातार सङ्घर्ष गर्दै आएको पृष्ठभूमिमा म आज निकै खुसी र गौरवान्वित भएको महसुस गरेको छु। आजको यस घोषणाले सङ्घीय सरकारले लागू गरिसकेको नेपाल संवतको कार्यान्वयनलाई थप प्रभावकारी तुल्याउन र अन्य प्रदेशहरूलाई पनि संविधानले व्यवस्था गरे बमोजिम प्रादेशिक कानुनहरू निर्माण गरी भाषिक सांस्कृतिक अधिकारलाई सम्बोधन गर्न दिशाबोध गर्ने मैले विश्वास लिएको छु। आजको यो ऐतिहासिक दिनमा भाषिक आन्दोलनको निम्ति नेपाल संवतलाई राष्ट्रिय संवत घोषणा गराउनको निम्ति लामो समयदेखि सङ्घर्ष, त्याग, तपस्या गर्ने सबै अग्रजहरूलाई सम्मान गर्न चाहन्छु।
त्यस्तै बागमती प्रदेशका संस्कृति पर्यटन तथा सहकारी मन्त्री शैलेन्द्रमान बज्राचार्यले भाषा ऐन कार्यान्वयन घोषणा पश्चात बागमती प्रदेश सरकार मातहत र प्रदेशका 119 स्थानीय तहको नाम 4 भाषामा लेखिने जानकारी दिए। संविधानको व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गर्न भाषा आयोगको सिफारिसमा प्रदेश सरकारले पारित गरेको प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2080 जारी गरेको र सो ऐन लागू भएको उनले बताए।
सरकारी कामकाजीको भाषा सम्बन्धी ऐन जारी कार्यान्वयन गर्न हामी सफल भएका छौँ, तर ऐन जारी गरिसकेपछि अब हाम्रो काँधमा यो भन्दा पनि ठुलो अर्को जिम्मेवारी आएको छ, त्यो हो ऐनको सफल कार्यान्वयन। बागमती प्रदेशले अब यो ऐनलाई कसरी कार्यान्वयन गर्छ भनेर बागमती मात्र होइन, बागमती भन्दा बाहिरका अन्य प्रदेशहरूले पनि उत्तिकै ध्यान दिएर निहालिरहेको अवस्था छ।
बागमती प्रदेश सरकारका संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयले औपचारिक कार्यक्रम गरी ऐन कार्यान्वयनको घोषणा गरेको छ। गत असोज 22 गते बागमती प्रदेश सभाबाट प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2080 पारित गरिएको थियो भने कार्तिक 23 गतेका दिन प्रदेश राजपत्रमा प्रकाशित भएको थियो। उक्त ऐनले नेपाल र तामाङ भाषालाई सरकारी कामकाजी भाषाका रूपमा प्रयोग गर्ने व्यवस्था गरेको छ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संविधानले व्यवस्था गरेका मौलिक हकका धेरै राम्रा व्यवस्था भए पनि व्यवहारमा कार्यान्वयन गर्न नसकेको बताउनु भएको छ। गोरखापत्र प्रकाशनको 124औं वर्ष प्रवेश तथा संस्थानको 32औं वार्षिक उत्सवको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले जातीय छुवाछुत, लैङ्गिक समानता लगायतका थुप्रै विषयहरू संविधानमा व्यवस्थित गरेको भए पनि आजसम्म पनि व्यवहारमा कार्यान्वयन हुन नसकेको बताउनु भएको हो। उहाँले व्यावहारिक रूपमा कार्यान्वयन हुन नसक्नुको पछाडिका कारणहरू पत्ता लगाई सरकारी कर्मचारी सञ्चार माध्यमबाट जनता समक्ष लैजान नसके सचेतनाको पक्षमा राम्रो भूमिका निर्वाह गर्ने धारणा राख्नुभयो। शर्माले गोरखापत्र सरकार र जनता बीचको पुल बन्नुपर्ने भन्दै नेपालको राजनीतिको विभिन्न कालखण्डको प्रत्यक्षदर्शी भएको समेत स्मरण गर्नुभयो। गोरखापत्रलाई व्यवस्थित बनाउन र अगुवा बनाउन यसका गुणका आधारमा स्थापित गर्न नयाँ ढंगको जनशक्ति आवश्यक भएको भन्दै संरचनागत अवस्था, भौतिक पूर्वाधार र जनशक्ति व्यवस्थापनको लेखाजोखा गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो।
एकजनाले मात्रै गरेर केही हुँदैन। मुख्य कुरा समूह हो, टिम हो। तपाईँको यति ठुलो शक्ति, जनशक्ति यहाँ छ, तर त्यो जनशक्तिलाई समयक्रम अनुसार उसलाई ट्रेन गर्ने, अगाडि बढाउने गर्ने र आवश्यक अनुसार थप जनशक्तिको व्यवस्था गरेर अगाडि बढ्नु पर्ने आजको आवश्यकता छ। यसमा कार्यरत सबै जनशक्तिलाई संस्थानप्रति अपनत्व कायम गराएर एकताबद्ध बनाउँदै परिचालन गर्न पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु।
मन्त्री शर्माले गोरखापत्रले समय अनुकूल पाठक बनाउन सक्नुपर्नेमा जोड दिनुभयो। संस्थानको वार्षिक उत्सवको अवसरमा संस्थानका कर्मचारीलाई पुरस्कार तथा सम्मान प्रदान गरिएको थियो। नेपालका कम्युनिस्टहरू जुट्ने र फुट्ने कुनै नौलो विषय होइन। दशौं टुक्रामा विभक्त भएर नेपाली राजनीतिमा अस्तित्व जोगाउनै मुस्किल पर्ने अवस्थादेखि एकताबद्ध भएर पूर्ण बहुमतको बल प्राप्त गरेको गौरवपूर्ण अनुभव नेपालका कम्युनिस्टहरूले बटुलिसकेका छन्। समग्रमा भन्दा कम्युनिस्टहरूको एकता तासको घर जस्तै बन्दै गएको छ। यद्यपि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले पुनः एकताका लागि आह्वान गरेका छन्। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई वामपन्थी र कम्युनिस्ट भन्ने पार्टी र व्यक्तिलाई एमालेमा समाहित हुन आग्रह गरेका छन्। सोमबार ललितपुरमा आयोजित वरिष्ठ राजनीतिज्ञ सिद्धिलाल गेवाली स्मृति ग्रन्थको विमोचन गर्दै ओलीले राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने काममा पार्टी लागेको भन्दै आफूलाई वामपन्थी र कम्युनिस्ट भन्ने पार्टी र व्यक्तिलाई एमालेमा समाहित हुन आग्रह गरेका हुन्। त्यस क्रममा ओलीले एमाले स्वार्थका लागि नभई सफलताका लागि एकताको अभियान चलाएको बताए। ओलीले अहिले देशमा एउटा भुइँफुट्टा वर्ग जन्मिएको बताउँदै त्याग, बलिदान र योगदान बिर्सने मात्र नभई योगदानको समेत अवमूल्यन गर्ने प्रवृत्ति बढेको प्रति चिन्ता व्यक्त गरे।
त्याग बलिदानहरूको अपमान गर्न खोज्ने, योगदानको अवमूल्यन गर्न खोज्ने, नकार्न खोज्ने, त्यसको केही अर्थ थियो परिवर्तनमा भन्ने कुरा बिर्सिन खोज्ने त्यो प्रवृत्ति। यद्यपि त्यस्तो प्रवृत्ति क्षणिक, आन्दोलनमा देशमा विभिन्न प्रकारका प्रवृत्तिहरू प्रकट भइरहन्छन्, समय समयमा विभिन्न प्रवृत्तिहरू प्रकट हुन्छन्, हाम्रोमा पनि प्रकट भएका छन् विभिन्न समयमा विभिन्न प्रवृत्तिहरू।
ओलीले चुनावी तालमेलदेखि पार्टी एकतासम्मको काम गरेर कम्युनिस्ट पार्टीलाई अघि बढाएको भए पनि त्यसलाई टिकाइराख्न नसकेको स्वीकारे। ओलीले वामदेव गौतमले आफू एमालेमा फर्कन चाहेको भनी राखेको एकताको भावना निकै सकारात्मक भएको बताउँदै त्यस विषयमा छुट्टै बसेर छलफल गर्ने जानकारी दिए। एमाले अध्यक्ष ओलीले गौतमको राष्ट्रिय एकता महाअभियानको सफलताको कामना गर्दै शुभकामना पनि दिए।
म यति भन्न सक्छु, वामदेवजीको अहिले जुन भावना अभिव्यक्त भएको छ, एकताको भावना, त्यो सकारात्मक भावना हो। यस भावनालाई अगाडि बढाउँ आग्रह छ मेरो। उहाँ राष्ट्रिय एकता महाअभियानको अध्यक्ष हुनुहुन्छ, यो महाअभियान सफल होस्, मेरो शुभकामना पनि छ उहाँलाई।
त्यसअघि कार्यक्रममा नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले आफू निकै अघिदेखि एमालेमा आउन चाहेको भन्दै पार्टीले उचित जिम्मेवारी दिनुपर्ने धारणा राखे। यसअघिका गल्ती कमजोरीको आत्मालोचना गर्दै एमालेमा आउन चाहेको उनले बताए। उनले नेकपाको फुट र 2054 सालको एमाले विभाजनमा आफ्नो कुनै भूमिका नरहेको जिकिर गरे।
54 सालमा पनि मैले पार्टी फुटाएको होइन, निष्कासन गरेपछि कुनै उपाय नभएर राजनीतिक कर्मीहरू मुख्य मुख्य चाहिँ राजनीतिक व्यक्तिहरूसित सँगै हिँड्न पर्ने भयो, त्यस भएर अलग पार्टी बनाइयो। तर जहिले रियलाइजेसन भयो फर्केर आइयो। अहिले पनि उहाँले बोलाएको बेला जान पर्थ्यो, जान सकिनँ। त्यस्तो फुट्ने चाहिँ अवस्था सिर्जना हुँदा हुँदा पहिले नै तपाईँले मलाई साथ दिनु पर्थ्यो भनेर भन्नुहुन्छ उहाँले। पहिले नै उहाँलाई साथ दिन हुन्थ्यो, तर मैले उहाँलाई भने मेरो साथ दिने कोसिसै गर्नु भने तपाईँले अब कसरी चाहिँ मैले साथ दिने भनेर भने। तर यो सबै अनुभवले के हुन्छ भने मैले कमरेडलाई भने तपाईँलाई ढलाउनको निम्ति, तपाईँको आलोचना गर्नको निम्ति, तपाईँलाई खुट्टा तान्नको निम्ति म तपाईँको पार्टीमा आउने होइन।
संयोजक गौतमले एमालेलाई सहयोग गर्ने गरी आफू पार्टीमा आउन चाहेको र विक्रम सम्वत 2084 सालको निर्वाचनमा अहिलेको भन्दा बढी उपलब्धि हासिल गर्न सकिने दावी पनि गरे।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल विभाजित भएको छ। पार्टीका वरिष्ठ नेता अशोक राईले अध्यक्ष यादवसँग विद्रोह गर्दै नयाँ पार्टी खोलेका छन्। अध्यक्ष यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार ढाल्न कसरत गरिरहेको भन्दै सरकारको निरन्तरताका लागि पार्टी फुटाइएको अधिकांश नेताहरूको भनाइ छ। जसपाको विभाजनले वैकल्पिक गठबन्धन बनाउने प्रयासमा धक्का लागेको छ। यशोदा भण्डारीको रिपोर्ट।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल विभाजित भएको छ। पार्टीका वरिष्ठ नेता अशोक राईले अध्यक्ष यादवसँग विद्रोह गरेर जनता समाजवादी पार्टी जसपा नामको नयाँ पार्टी खोलेका छन्। अध्यक्ष यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सत्ता गठबन्धन ढाल्न कसरत गरेको भन्दै सरकारको निरन्तरताका लागि पार्टी फुटाइएको जसपा नेपालबाट विभाजित भएका नेताहरूको भनाइ छ। उपप्रधान तथा स्वास्थ्य मन्त्री समेत रहेका पार्टी अध्यक्ष उपेन्द्र यादव अमेरिका भ्रमणमा रहेका बेला कार्यवाहक अध्यक्षको जिम्मेवारी पाएका अशोक राईले विभाजनको निर्णय लिएका हुन्। जसपाका एक मन्त्री र एक राज्यमन्त्री सहित 7 सांसद र 30 केन्द्रीय सदस्य राईको समूहमा छन् भने अध्यक्ष यादवको समूहमा उनीसहित अब 5 सांसद र 376 केन्द्रीय सदस्य छन्। जसपाको विभाजनसँगै प्रतिपक्षी दल नेपाली काङ्ग्रेससँगको वैकल्पिक गठबन्धन बनाउने उपेन्द्र पक्षधरका नेताहरू र नेकपा एकीकृत समाजवादी पार्टीको प्रयासमा ठूलै धक्का लागेको छ। महाधिवेशनमा एकलौटी निर्णय गरेको, पार्टीभित्र हैकमवादी देखाएको भन्दै पहिल्यैदेखि असन्तुष्टि रहेको विभाजित नेताहरूको भनाइ छ।
महाधिवेशनलाई एकतर्फी ढङ्गले आफ्नै किसिमबाट प्रभावित गरेर अगाडि लाने खालका निर्णयहरू दनादन हुने, छलफल सरसल्लाह अनौपचारिक रूपमा नहुने, निर्णयको चाहिने लागि प्रस्तावित एजेन्डा अग्रिम रूपमा प्राप्त नहुने अनि त्यसपछि सदस्यताको रेकर्ड चाहिने लथालिङ्ग देशको भत्ताभुङ्ग चाला भने जस्तो हुने अवस्थाले गर्दाखेरि अब पार लाग्दैन। अब हामीले चाहिने धेरै विवाद बहस बखेडा गर्नुभन्दा आफ्नो आफ्नो बाटो लिनु नै श्रेयस्कर हुन्छ।
कांग्रेस प्रतिपक्षमा पुगेदेखि नै एमाले माओवादीको समीकरण भत्काउने रणनीतिमा लागेको थियो। कांग्रेसको रणनीतिलाई नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले साथ दिएका थिए। गठबन्धन भत्काउने धम्की दिँदै आएका एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र कांग्रेस सभापति शेरबहादुर देउवाबीच लगातारको संवाद भइरहेको थियो। देउबा, नेपाल र यादवबीच भएका छलफलपछि उनीहरूबीच बाँकी कार्यकाल बाँडेर तिनैजना आलोपालो प्रधानमन्त्री बन्ने समझदारी बनेको कतिपय नेताहरूको भनाइ छ। माधव र उपेन्द्रको यस्तो चाल बुझेरै वर्तमान सत्ता गठबन्धनले नयाँ चाल चालेको अधिकांशको बुझाइ छ।
हामी अस्थिरताका कारक बन्दैनौँ, हामी सरकारलाई समर्थन जारी राख्छौँ। अहिले अब बहालवाला मन्त्री नै अहिले चाहिँ यो दलमा चाहिँ निर्माणमा चाहिँ सरिक हुनुभएको छ। त्यसकारण हामीले चाहिँ अब समर्थन फिर्ता लिने भन्ने कुरा आउँदैन।
अहिलेको समीकरणमा उपप्रधान तथा स्वास्थ्य मन्त्री रहेका जसपा अध्यक्ष यादव कांग्रेससँगको नयाँ समीकरणमा प्रधानमन्त्री बन्ने अपेक्षा राखेका थिए। तर अमेरिका भ्रमणबाट नफर्किँदै यादवको उपप्रधानमन्त्रीको पद नै धरापमा पर्ने देखिएको छ। उनको सट्टा विभाजित दलको सांसदलाई मन्त्री बनाउने दलहरूको तयारी रहेको छ। जसपाको पार्टी विभाजनसँगै अब नयाँ समीकरण बन्ने र अहिलेको समीकरण भत्किने सम्भावना तत्कालका लागि टरेको छ भने कांग्रेसको सत्तामा जाने रणनीति समेत फेल भएको कतिपयको विश्लेषण छ।
ग्रेटर पोलिटिकल इन्ट्रेस्ट र स्वार्थहरू बाँचिएपछि एकछिनमा फुटेका कुराहरू एकछिनमा मिल्छन्, मिलेकाहरू फुट्छन्। तपाईँको समीकरण नबनिन्जेल नेपालको राजनीतिमा यही नै हुन्छ भनेर एक्ज्याक्टली भन्न सकिने अवस्था छैन, किनभने it is not a politics of value, भ्याल्युको politics नभएको हाम्रो राजनीतिमा चाहिँ अब इस्यु बेस्ड अथवा value based politics and agenda based politics नभएको राजनीतिक संस्कारहरू पोलिटिसियनहरूको बारेमा यी कुराहरूमा कमेन्ट गर्ने सक्ने अवस्थै हुँदैन। तपाईँको एकछिनमा तपाईँको अहिलेको तपाईँ इमिडिएटली तपाईँले हेर्दाखेरि भन्दाखेरि एउटा कुरा देखिन्छ, एकछिनमा तपाईँहरूको अर्को स्वार्थ मिलेर एक अर्कालाई गाली गरिरहेका मान्छे ट्याप्प मिलेका छन्, फुटेका मान्छे मिल्छन्, जुटेका मान्छे फुट्छन्।
अहिलेको समीकरणमा घुर्की देखाएर पदको बार्गेनिङ गरिरहेका एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको पनि बार्गेनिङ पावर सकिएको कतिपयको तर्क छ। अहिलेको समीकरणमा ठूलो दल रहेको नेकपा एमालेको इसारामा गठबन्धन टुटाएका अशोक राई पक्षधरका नेताहरू अन्त्यमा एमालेमा गएर मिसिन सक्ने समेत तर्क सुरु भइसकेको छ। माधव नेपालको पार्टी र विभाजित भएका जसपाका सांसदलाई आफ्नो पार्टीमा समाहित गराएर एमाले पहिलो दल बन्ने रणनीतिमा रहेको राजनैतिक जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
विभाजित भएको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष एवं स्वास्थ्य मन्त्री समेत रहेका उपेन्द्र यादवको उपप्रधान एवं स्वास्थ्य मन्त्री पद धरापमा परेको छ। 12 सांसद सहित बहुमतका आधारमा उपप्रधान एवं स्वास्थ्य मन्त्रीको पद पाएका यादवलाई पार्टी विभाजित भएपछि सो संकट आइपरेको हो। 12 सांसद मध्ये अशोक कुमार राईको नेतृत्वमा 7 जना सांसद सहित नयाँ पार्टी गठन भएको छ भने उपेन्द्र सहित 5 जना सांसद बाँकी छन्, जसले बहुमत प्राप्त गर्ने कुनै सम्भावना नभएकाले उनको उक्त पद जोखिममा परेको विश्लेषण गरिएको छ। यमुना सापकोटाको रिपोर्ट।
सत्ता गठबन्धन भत्काउने खेलमा लागेको आरोप लगाउँदै जनता समाजवादी पार्टी नेपालका बहुमत सांसदहरूले पार्टी विभाजन गरी नयाँ पार्टी बनाएसँगै पार्टीमा खैलो बैलो मचिएको छ। अशोक कुमार राईको अध्यक्षतामा 6 सांसद सहित 31 सदस्यको नयाँ दल गठन भएको छ। 12 सांसद सहित बहुमत पाएका उपप्रधान एवं स्वास्थ्य मन्त्री समेत रहेका जसपाका अध्यक्ष उपेन्द्र यादवको पद बहुमत घटे लगतै जोखिममा परेको विश्लेषण सुरु भएको छ। जसपाबाट चोइटिएका अशोक कुमार राई पक्षीहरूले मन्त्री उपेन्द्रको निरङ्कुश कार्यशैली, सत्ता लिप्त मनसाय र अस्थिरता प्रवृत्ति लगायतका कारण नयाँ दल दर्ता गर्न बाध्य भएको मन्त्री यादवको कार्यशैलीबाट रुष्ट भएर पार्टी परित्याग गरी नयाँ पार्टी गठन गरेकाहरूको बुझाइ छ। बहुमतकै आधारमा सरकारमा सहभागिता पाएका मन्त्री यादव एउटा जिम्मेवार राजनीतिज्ञका हिसाबले पनि बसिरहन उचित नहुने जानकारहरू बताउँछन्।
उहाँ आफै पनि अब नैतिक रूपमा त्यहाँ बस्न मिल्छ कि मिल्दैन त्यो उहाँले सोच्ने कुरा हो, होइन? किनभने उहाँको पार्टीको जुन 12 जना सांसदको हिसाबले उहाँलाई उपप्रधानमन्त्री बनाइएको छ, मन्त्री बनाइएको छ, सरकारमा सहभागिता गराइएको छ, होइन? त्यो स्थिति त उहाँको रहेन अहिले, होइन? बहुमत सांसदहरू त उहाँलाई छोडेर अर्को पार्टीमा गइसक्नुभयो, होइन? त्यस कारणले एउटा मोरल जिम्मेवारी पनि उहाँको पदमा बसिराख्ने हुँदैन।
सत्ता र पदमा रमाउन चाहने अस्थिर स्वभावका मन्त्री यादव पार्टी बलियो बनाउन भन्दा पनि आफू कसरी मन्त्री बन्न सक्छु भन्ने दाउमा हुने गरेको आरोप उनीमाथि छ। तर सत्ताका भोगी यादवले गत निर्वाचनमा 12-2बाट नै तत्कालीन काङ्ग्रेस माओवादीको गठबन्धनको बलमा उपचुनावमा उम्मेद्वार बनी आफू संसद प्रवेश गरेका थिए। तर उनको सरकारमै बसिरहने दाउ पुनः फेल खाने निश्चित भएको जानकारहरू बताउँछन्।
अहिलेको यो विभाजन चाहिँ यही सत्तालाई निरन्तरता दिने उद्देश्यले भएकोले उपेन्द्रजीको पद त जाने जस्तो नै देखिन्छ। तर उहाँ पनि एउटा सत्ताको माहिर खेलाडी हो। नेपालपछि सायद आज कहिले आउने उहाँले फेरि केही नयाँ चिज गर्नुहुन्छ भने एउटा उपाय छँदैछ। तर मलाई लाग्छ उहाँ चाहिँ अब यो गठबन्धनबाट बाहिर जानुहुन्छ जस्तो अहिलेको परिस्थितिमा चाहिँ।
अमेरिका भ्रमणमा रहेका उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादव पार्टी विभाजनको कुरा सुन्नासाथ नेपाल फर्किने तयारीमा छन्। तर उनलाई पार्टी विभाजनको भन्दा पनि आफ्नो पद जान्छ कि भन्ने चिन्ता बढी भएको आम बुझाइ छ। यद्यपि आफूसहित 5 जनाको बहुमतले सरकारमा टिकिरहन नसक्ने जानकारहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
आफ्ना नीति, सिद्धान्त र उद्देश्य सबै बिर्सिएर अधिकांश दलहरू सत्ताको पछि लागेको विश्लेषण गरिएको छ। पुराना तथा नयाँ सबै दलहरू सत्ताकै लागि आफ्नो सिद्धान्त बिर्सिएर नयाँ सत्ता समीकरणमा मिसिँदा यस्तो विश्लेषण गरिएको हो। फरक सिद्धान्त र धारका दलहरू पनि एकजुट बनिरहेको परिपाटीमा कुनै दलको पनि विश्वास गर्न नसकिने धेरैको बुझाइ छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, सत्ता स्वार्थका लागि जे गर्न पनि तयार हुने दलहरूको प्रवृत्ति तपाईलाई कस्तो लाग्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
ठग्ने, जनतालाई दुःख दिने, अब यो राजनीतिक दलसँग सबै जनता फ्रस्ट्रेट भइसक्यो। अब यिनीहरू फटाहरू हो, यिनीहरूभन्दा राजा धेरै राम्रो, धेरै हजार गुणा राम्रो। त्यही भएर यो फटाहरूभन्दा राजाको धेरै राम्रो।
हाम्रो नेपालमा जुन जति पनि दलहरू जति पनि हरेक नयाँ पुराना उयोहरू आउँछन्, सबै सत्ता र आफ्नो स्वार्थ पूर्तिको लागि मात्रै लिप्त भएको देखिन्छ। चाहे नयाँ हुन् चाहे पुराना हुन्, पुरानाले अब राजालाई फाले यो गरेर त्यो गर्ने भनेर हरेक तरिकाले अब गर्न खोज्नुभयो। त्यो उहाँहरू पनि पूर्ण तरिकाले सत्तालिप्त, आफ्नो स्वार्थलिप्त, प्लस देश र जनताको लागि खासै कुनै उन्नति र प्रगतिमूलक कामहरू गरेर देखाउनु भएन।
अब यो सत्ता लिप्सा र कुर्सीको लागि मात्रै राजनीति यसरी चाहिँ एउटा सेवा हुनुपर्ने, यो पेसा व्यवसाय जागिर जस्तो धन कमाऊ, आफू मन्त्री हुँ, प्रधानमन्त्री हुँ, आफ्ना नाता गोतालाई सबैलाई बनाऊ भन्ने नातावाद कृपावाद यो पहिलेदेखि चलिआएको झन्झन बढिरहेको छ। यो हिसाबले यो देशको उन्नति हुँदैन।
यो चाहिँ राजनीतिक पार्टी र राजनीतिक नेताहरू, नेपालका राजनीतिक नेताहरूमा नैतिकता हीन हुँदै गएको कारणले यो अवस्थाहरू सिर्जना भएको। प्रष्ट भन्नुपर्दा उनीहरूमा कुनै नैतिकता भन्ने छैन। त्यो कारणले आफ्नो लागि मात्रै र सीमित व्यक्तिहरूको लागि र देश र जनताको लागि त अब त्यो सपना मात्र भयो उनीहरूले।
हिजो एउटा राजाले लुटेको थियो, अहिले लाखौँ राजा भएर लुटिरहेछन्। यिनीहरू आफू लुट्ने मात्रै, जनतालाई के गर्नेवाला छन्, जताततै लुटेका छन्। केही देखेको छु मैले त होइन, जनतालाई काहीँ केही दिँदैनन्, जनतालाई हुने कानुन बनाउँदैनन् होइन, पुराना कानुनहरू छन् त्यसैमा राखेका छन्, कानुन बनाउने काम बन्द गरेका छन्। खालि त्यो कानुन बनाएर त उनीहरू बाँधिन्छन्, हामी नै बाँधिन्छन्, लुट्न पाइँदैन भनेर कानुन पनि नबनाएर सिर्फ लुट्न मात्रै लागेका छन्, अरू केही छैन।
जनता समाजवादी पार्टी नेपाल विभाजित भएपछि माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी पनि फुट्न सक्ने संकेत देखिएको छ। सत्ता समीकरण भित्रै रहेर पनि समीकरण विरुद्ध खरो आलोचना गर्दै आएका एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल जसपालाई समेटेर प्रतिपक्षी दल नेपाली कंग्रेससँग मिलेर वैकल्पिक गठबन्धन बनाउने खेलमा थिए। तर जसपा फुटेसँगै माधव नेपालको सपनामा तुषारापात भएकै चाहिँ पार्टीभित्र देखिएको दुई धारले विभाजन हुने अवस्थामा पुगेको छ। यशोदा भण्डारीको रिपोर्ट।
जनता समाजवादी पार्टी नेपाल विभाजित भएपछि माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पनि फुट्न सक्ने चर्चा सुरु भएको छ। एमाले माओवादी सहितको सत्ता समीकरणमा सहभागी भएर पनि समीकरण विरुद्ध खरो आलोचना गर्दै आएका अध्यक्ष माधव नेपाल प्रतिपक्षी दल काङ्ग्रेससँग मिलेर नयाँ समीकरण बनाउने खेलमा थिए। विपक्षी बेन्चमा धकेलिएदेखि नै अहिलेको सरकार ढलाउने खेलमा निरन्तर लागेको काङ्ग्रेस एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादवसँग निरन्तर छलफल र संवादमा थिए। छलफलमा अहिलेको समीकरण भत्काउने र बाँकी कार्यकाल तीनजना मिलेर आलोपालो प्रधानमन्त्री हुने कुरा भएको कतिपय नेताहरूको भनाइ छ। तर जसपा फुटेसँगै काङ्ग्रेस सभापति शेरबहादुर देउवाको रणनीति फेल खाएको छ भने अध्यक्ष नेपाल र यादवको प्रधानमन्त्री बन्ने सपनामा तुषारापात भएको छ।
दुई धार अब व्यक्ति कसैलाई लाग्न सक्छ, लागेको होला, व्यक्तिको आग्रहले केही पनि हुँदैन। दलीय व्यवस्थामा दलको आग्रह नै सबैभन्दा ठुलो कुरो हो। दल व्यक्तिको आग्रहसँग जान सक्दैन। व्यक्तिलाई कसै कसैलाई त्यस्तो लागेको हुनसक्ला। यो अहिलेको समीकरणभन्दा अर्को समीकरण बढ्ता चाहिँ सुविधाजनक लाग्न सक्छ कुनै व्यक्तिलाई, होइन? संसदीय दलका कुनै साथीहरूलाई पनि लाग्न सक्छ, सांसदहरूलाई लाग्न सक्छ। यो अहिलेको सत्ता समीकरणले नदिएको, होइन, नदिएको पुरस्कार अर्को सत्ता समीकरणले दिन सक्छ कि भन्ने भ्रम पनि कुनै कुनै सांसदलाई हुनसक्छ। त्यस्ता कुराहरूले पनि मनोगत आग्रह पालेका होलान्। त्यस्तो मनोगत आग्रहको केही अर्थ हुँदैन संसदीय व्यवस्थामा।
त्यसो त एकीकृत समाजवादीभित्र नेताहरूको दुई धार देखिन्छ। पार्टी अध्यक्ष माधव नेपाल, उपाध्यक्ष राजेन्द्र पाण्डे, प्रमुख सचेतक मेटमणि चौधरी अहिलेको गठबन्धन विरुद्ध देखिन्छन् भने प्रतिनिधि सभाका अन्य सांसदहरू अहिलेको गठबन्धनको पक्षमा नै देखिन्छन्। पार्टीका सम्मानित नेता झलनाथ खनाल, शेरबहादुर कुँवर लगायतका नेताहरू अहिलेको गठबन्धनलाई निरन्तरता दिने पक्षमा छन्। पार्टीभित्र देखिएको दुई खाले मतले एकीकृत समाजवादी पनि विभाजनको मोडमा जान सक्ने टिक्का टिप्पणी सुरु भएको छ। एकीकृत समाजवादी विभाजित भएको अवस्थामा अहिलेको सत्ता समीकरण त फेरबदल हुने नै छ, साथसाथै पार्टीभित्र माधव नेपाल एक्लिँदै जानेछन् भने पार्टीको अस्तित्व समेत नरहने कतिपयको तर्क छ।
कार्यकर्ता छोडेर जाने हुन् कि त्यति कुरा उनलाई आफ्नै आफ्नै टेन्सन, देशको होइन, आफ्नो राजनीति। हिजो चाहिँ त्यत्रो एमालेको 16 वर्ष 18 वर्ष महासचिव भए, उप प्रधानमन्त्री भए, प्रधानमन्त्री भए, त्यो विरासतलाई कसरी बचाउने? अनि उनले जसको सत्ता थियो, उनको कुनै सैद्धान्तिक धरातल छैन त्यहाँ। कता हुन्छ उनले, कहिले ओलीतिर लाग्छन्, अब कहिले चाहिँ देउवातिर लाग्यो, प्रचण्डतिर लाग्यो, अब भोलि अब यो भयो भने त्यतैतिर सत्तामा लागिन्छ नि, यिनको कुनै त्यो कुरा छैन। त्यहाँका मान्छेहरूको त्यही सबै।
अहिलेको समीकरणमा सहभागी हुँदै गर्दा एकीकृत समाजवादी अध्यक्ष नेपाललाई पनि प्रधानमन्त्रीको रोल क्रममा राखिएको थियो, तर एमाले अध्यक्ष केपी शर्मा ओली नेपाललाई प्रधानमन्त्री बनाउन तयार नदेखिएपछि माधव नेपाल वैकल्पिक गठबन्धनको जोडजामतिर लागेका थिए। समीकरणमा एमाले माओवादीलाई धम्क्याउँदै आएका नेपाल अब हच्किएका छन्। जसपा फुटेसँगै माधव नेपालको धम्की अब बन्द हुने देखिएको छ भने नयाँ समीकरणको विकल्प पनि केही समयलाई टरेको छ। प्रधानमन्त्री बन्ने सपना चकनाचुर भएपछि अब माधव नेपाललाई या त एमालेको हेपाई सहेर यही गठबन्धनमा बस्ने वा काङ्ग्रेससँग प्रतिपक्षमा बस्ने दुईटा विकल्प प्रस्तुत भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीले पार्टी विभाजन सम्बन्धी चलेको हल्ला गलत र भ्रामक रहेको निष्कर्ष निकालेको छ। सोमबार संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको नेकपा एकीकृत समाजवादीको संसदीय दलको बैठकले संसदीय दलका सम्बन्धमा चलाइएका चर्चा र हल्लाहरू गलत रहेको भन्दै त्यस्ता भ्रमहरूमा नपर्न सबैलाई अनुरोध गरेको छ। बैठकमा सबै सांसदहरूको उपस्थिति रहेको र पार्टी संसदीय दल एकताबद्ध रहेको निष्कर्ष रहेको प्रमुख सचेतक मेटमणि चौधरीले जानकारी दिनुभयो। पार्टीको विवादका बारेमा चलाइएका हल्लाहरू नियोजित रहेको उहाँले बताउनुभयो। बैठकमा सांसदहरूले अहिलेको गठबन्धनलाई नै निरन्तरता दिनुपर्नेमा जोड दिएका थिए। प्रमुख सचेतक चौधरीले बजेट अधिवेशनसम्म सरकारलाई दिएको समर्थन फिर्ता नहुने र त्यसपछि पुनः बैठक बसेर आवश्यक निर्णय लिने जिकिर गर्नुभयो। संसदीय दलको बैठकले सरकारले ल्याउने नीति, कार्यक्रम र बजेटबारे दलको तर्फबाट सरकारलाई रचनात्मक सुझावहरू दिने निर्णय गर्दै आगामी अधिवेशनमा जनसरोकारका विषयहरू सशक्त रूपमा उठाउने र कानून निर्माण प्रक्रियामा सक्रिय भूमिका निभाउने निर्णय गरेको चौधरीले बताउनुभयो।
अधिवेशन छ, त्यो बजेट अधिवेशनमा हाम्रो पार्टीको तर्फबाट प्रभावकारी भूमिका निर्वाह गर्ने भन्ने निष्कर्ष, त्यो खालको निर्णय गरेका छौँ। र हिजो र आज हाम्रो पार्टीलाई लिएर अथवा संसदीय दललाई लिएर कति 6 जना उता, 4 जना यता अथवा 5-5 यता उता भन्ने जुन छ, आज हामीले 10को 10 18को 18 आइसकेपछि अब यो त गलत भ्रामक कुरा थियो हो भन्ने कुरा हामीले सबैलाई जानकारी गराउन चाहन्छौँ। र जहाँसम्म अब सरकारमा रहने नरहने विषयमा हामीले बजेट अधिवेशनसम्म, बजेटसम्म त हामीले अब यस सरकारमा जाने नै भइयो होइन, थप र त्यसपछि के गर्ने भन्ने कुरा फेरि संसदीय दलको बैठक बसेर एउटा टुङ्गोमा हामीले पुग्छौँ।
उहाँले अहिलेको अवस्थामा दलहरू विभाजन हुनुले राष्ट्रियतालाई नै कमजोर पार्ने धारणा राख्नुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि रुसी सेनामा रहेका नेपालीहरूको संख्या अझै यकिन हुन नसकेको परराष्ट्रमन्त्री श्रेष्ठको स्पष्टोक्ति। रुसी सेनामा रहेका नेपालीहरूको संख्या रुससँग माग गरेको जानकारी। दक्षिणी गाजाको रफाह सहरमा इजरायली आक्रमणको प्रबल सम्भावना, सर्वसाधारणलाई बाहिर निकाल्न सुरु। र मलेसियन सुपर वुमन्स लिग क्रिकेट 2024मा छाए नेपाली खेलाडी, प्लेयर अफ the सिरिज सहित 3 अवार्ड जिते। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली राजनीतिका एक चतुर पात्र हुन् एमाले अध्यक्ष केपी शर्मा ओली। राजनीतिमा विरोधीहरूको कट्टर आलोचना गर्दै आएका उनी परिस्थिति अनुसार कसलाई कहाँ कहिले र कसरी प्रयोग गर्ने बठाइँ गर्न माहिर देखिन्छन्। प्रतिपक्षमा रहँदा नेपाली राजनीतिको लगाम आफ्नो हातबाट अलि पर पुगेपछि उनले नामै उच्चारण गर्न नचाहने माधव नेपाललाई मात्र सत्ता समीकरणमा ल्याएनन्। समीकरण टुटाएर परिस्थिति बदलिएपछि अहिले उनी दोस्रो चाल चल्ने रणनीतिमा रहेको राजनीतिक वृत्तमा चर्चा छ। नेपाली राजनीतिलाई आफ्नै वरिपरि घुमाउन चाहेका ओलीले माधव र दाहाललाई कमजोर पार्न सके त्यसको लाभ आफूले पाउने प्रष्टै बुझेका छन्। त्यसै अनुरूप नेपाली राजनीतिमा सत्ता राजनीतिमा प्रयोग गर्नेहरूलाई नै प्रयोग गरेर अघि बढिरहेका छन्। केशव शर्माको रिपोर्ट।
राजनीतिलाई आफू अनुकूल हिँडाउन कुटिल चातुर्यताको उति नै आवश्यकता छ जति पार्टीको संसदमा उपस्थिति। सत्ता राजनीतिमा कहिले काङ्ग्रेसको त कहिले एमालेको साथ लागेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जसरी अहिले अन्य दलहरूलाई प्रयोग र उपयोग गरिरहेका छन्, त्योभन्दा एक कदम अघि बढेर एमाले अध्यक्ष ओलीले उपयोग गर्नेहरूलाई नै उपयोग गरेर नेपाली राजनीतिलाई आफ्नो वरिपरि घुमाउन सफल देखिएका छन्। आफू अप्ठ्यारोमा पर्दै जाँदा कसलाई कहाँ कहिले प्रयोग गर्ने भन्ने कुरा उनको बठ्याइको हतियार हो। उनी नेपाली राजनीतिका चतुर खेलाडी मध्ये एक हुन् भन्दा अन्यथा हुँदैन। सत्ता राजनीति आफ्नो हातबाट अलि पर पुगेपछि उनले नामै लिन नचाहने माधव नेपाललाई सत्ता समीकरणमा सहभागी गराएर चातुर्यता यस अघि नै प्रस्तुत गरिसकेका थिए। त्यसो त राजनीतिका जानकारहरू उनको यो कदम दाहालको सत्ता बलियो बनाउन नभएर अरू नै भएको तर्क गर्छन्। त्यसो त एमाले अध्यक्ष ओली वाकपटुतामा मात्र माहिर होइन, सिङ्गो नेपाली राजनीति आफू केन्द्रित गर्न पनि उत्तिकै माहिर छन्। वाम गठबन्धन गरेर होस् वा पुष्पकमल दाहालसँग सत्ता सहकार्य गरेर उनले नेपाली राजनीतिको लगाम आफ्नो हातबाट लामो समय पर पुग्न दिएका छैनन्। नेपाली राजनीतिमा कमजोर बन्दै गएको तत्कालीन समयमा उनले वाम एकताको कुरा गर्दा उनी पुनः शक्तिशाली बनेका थिए। उक्त समयमा उनले रातारात माओवादी केन्द्रसँग सहकार्य गरेर चुनावी तालमेल गर्ने र अन्त्यमा पार्टी एकता गर्ने निर्णय गरेका थिए। लामो समयदेखि अस्थिर सरकार भोगेका नेपाली त्यो राहत मात्र थिएन, आम नागरिकले उनीहरूलाई राम्रै मत दिए, जसले उनलाई पुनः राजनीतिका लगाम समाउने ठाउँमा ल्याइदियो। त्यसो त कुनै समय चुच्चे नक्सा जारी गरेरै पनि नेपाली राजनीतिको चर्चाको पात्र मात्र बनेनन्, आम मतदातासँग मत माग्ने एजेन्डा नै बनाए। समय समयमा नेपाली राजनीतिमा आउने उतार चढावमा चलाक पात्रका रूपमा स्थापित ओलीले अहिले पनि चलाखी गरिरहेका राजनीतिका जानकारहरूको मत छ। प्रधानमन्त्री पुष्पकमल दाहालको सरकार बलियो बनाउनु भन्दा पनि आगामी निर्वाचन केन्द्रित हुँदै नेपाली राजनीतिमा सदैव स्थापित हुन ओलीले चाल चलिरहेको धेरैको बुझाइ छ। अहिले पनि मन्त्री पठाउँदा होस् वा भागबण्डामा उनले प्रदर्शन गरेको उदारतामा धेरैको आशंका छ। त्यसो त काङ्ग्रेस सभापति शेरबहादुर देउबा, माधव नेपाल र उपेन्द्र यादव आलो पालो प्रधानमन्त्री हुने गरी नयाँ गठबन्धन बनाउने कसरत भएपछि ओलीको सक्रियतामा जसपा फुटेको चर्चा समेत राजनैतिक वृत्तमा छ। त्यसो त माधव नेपालको पार्टी नेकपा एकीकृत समाजवादी र रासोपालाई समेत वर्तमान सत्ता समीकरणमा सामेल गरेर आफ्नो पार्टीको मिसन 84 सफल बनाउन ओली प्रयासरत रहेको धेरैको बुझाइ छ। सरकारमा सामेल हुँदा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी समेत अहिले विवादमा मुछिँदै गएको छ। नयाँ दल विवादको घेरामा पर्दा त्यसको लाभ ठूला मूलधारका पार्टीले नै लिनेछन्। त्यसको पुष्टि इलाम र बझाङमा भएको उपनिर्वाचनले समेत पुष्टि गरिसकेको छ। उपयोग र प्रयोगको राजनीति चलिरहने नेपाली राजनीतिमा प्रयोग गर्नेहरूलाई नै प्रयोग गरेर आफू पहिलो हुने रणनीतिमा देखिएका यावत तथ्यहरूले राम्रैसँग पुष्टि गर्छन्। सगरमाथा टेलिभिजनका लागि केशव शर्माको रिपोर्ट।
नेपाली माओवादी सहितका नयाँ समीकरण बनेदेखि नै विपक्षी दल नेपाली कंग्रेसले पुष्पकमल दाहाल नेतृत्वको सरकार ढाल्न विभिन्न विकल्प अघि सारिरहेको छ।
पहिलो विकल्प एमालेसँग मिलेर सरकार बनाउने कंग्रेसको तीव्र चाहना देखिएको छ। यो नभएमा एमाले र माओवादी बेगरको वैकल्पिक गठबन्धन बनाउने तयारी पनि गरेको थियो, जसमा कंग्रेस, जसपा र एकीकृत समाजवादी बीच आलोपालो सरकारको नेतृत्व गर्ने गरी तीन दलका शीर्ष नेताहरूले भेटघाटलाई तीव्र बनाएका छन्। तर जसपा विभाजित भएसँगै पनि यो पनि त्यति सहज भने देखिएको छैन। तथापि कंग्रेसले पछिल्लो समय एमालेसँगको सहकार्यलाई मुख्य प्राथमिकतामा राखेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पछिल्लो समय राजनैतिक दाउपेचमा सक्रिय भएका छन्। उनी अहिले जसरी पनि वर्तमान सत्ता भत्काएर नयाँ गठबन्धन बनाउन लालायित भएका छन्। उनी दुई विकल्प लिएर अगाडि बढिरहेका छन्। नेकपा एमालेसँगको सहकार्यसँगै नेकपा माओवादी केन्द्र र एमाले बेगरको नयाँ गठबन्धन बनाई सत्ता आफ्नो हातमा पार्न खुट्टा उचालेर बसेका छन्। चिची पनि पापा पनिको लोभमा परेका देउवालाई जनता समाजवादी पार्टी जसपा विभाजन भएपछि सङ्कट परेको छ। यो सङ्कट देउवासँगै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई समेत परेको छ। यसबीचमा कांग्रेसले भित्रभित्रै वैकल्पिक गठबन्धनको प्रयासका लागि लागि परेको थियो। कांग्रेसको यस्तो प्रयासपछि उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल आइतबार फुटेको छ। जसपा फुटेसँगै तत्काल अर्को गठबन्धन नहुने देखिएको छ भने नयाँ सरकार बनाउन देउवाले एमालेसँग मिल्नै पर्ने बाध्यता आइपरेको छ। एमाले र माओवादीलाई पाखा लगाएर कांग्रेसका 88, राप्रपाका 14, जसपाका 12, समाजवादीका 10, जनमतका 6, लोसपा र नागरिक उन्मुक्तिका 4-4 गरी 138 सांसद पुर्याउने अभियान स्वरूप अर्को गठबन्धनको प्रयास भइरहेको थियो। यसमा राष्ट्रिय जनमोर्चाको एक सिट थप्दा बहुमत माथि पुग्ने हिसाब निकाल्दै यादव र नेपालले कांग्रेससँग छलफल गरेका थिए। तर प्रतिनिधि सभामा 12 सिट रहेको जसपाका 7 सांसदले नयाँ दल दर्ताका लागि आइतबार निवेदन दिएपछि अब उपेन्द्रसँग 5 सांसद मात्र बाँकी छन्। यो सँगै अब एमाले वा माओवादी बिना अर्को गठबन्धनमा बहुमत पुर्याउने बाटो तत्कालका लागि बन्द भएको छ। अब एमाले, माओवादी र रासोपा बिना प्रतिनिधि सभामा 138 पुर्याएर बहुमत जुटाउन त्यति सहज देखिँदैन। यसको असर सबैभन्दा बढी माधव नेपाललाई पर्ने देखिन्छ। नयाँ गठबन्धन बनाएर सरकारको नेतृत्व गर्ने उनको सपनामा तुषारापात भएको छ भने सत्ताको दाउपेच गर्न पनि अब उनी असफल जस्तै भएका छन्। उनी नेपाली राजनीतिमा फेरि घर न घाटको भएका छन्। यस्तै जसपा र समाजवादीको राजनीति व्यापार पनि तत्कालको लागि बन्द भएको छ। कांग्रेस एमाले मिलेर सरकार बनाउने विषयमा खासै समस्या नभए पनि पहिला कसले नेतृत्व गर्ने भन्ने विषय मात्र टुङ्गिन बाँकी रहेको छ। तर साना दलको घुर्की र राजनीतिक सटर बन्द गर्न पनि एमाले कांग्रेस मिल्नुपर्ने आवाज बलियो बन्दै गएको छ। प्रधानमन्त्री को बन्ने भन्ने कुरा त्यति जटिल नभए दुवै दल लचकता अपनाएर अघि बढ्न तयार छन्। आलोपालो सरकारको नेतृत्व गर्ने एक तहमा दुवै दल सहमत भएका छन्। कांग्रेस एमालेलाई सरकारको नेतृत्व दिएर पनि नयाँ गठबन्धन बनाउनु सकारात्मक देखिएको छ। माओवादी पनि कम्युनिस्ट एकताका लागि लालायित छ। तर एमाले र कांग्रेस दुवैभित्रका केही नेता प्रतिनिधि सभा सदस्यको संख्या घटाएर भए पनि दुई ठूला मध्ये एक बहुमत नजिक पुग्ने गरी संविधान संशोधनको पक्षमा छन्। यसैका लागि साना दलहरूको बार्गेनिङको पसल बन्द गराउने विषयलाई उनीहरूले प्राथमिकतामा राखेको नेताहरू बताउँछन्। यति मात्र होइन, भूराजनीतिक सन्तुलनका लागि पनि कांग्रेस र एमाले मिल्नुपर्ने स्थिति देखिएको कांग्रेसका नेताहरूको भनाइ छ। दुई ठूला दल मिलेर राजनीतिक स्थायित्व नदिने र नागरिकलाई आशावादी नबनाउने हो भने संविधान बचाउन समेत कठिन भएकाले दुवै दल मिल्नुको विकल्प नरहेको कांग्रेस एमालेका प्रभावशाली नेताहरूले बताउँदै आएका छन्। त्यसैले पनि कांग्रेस एमालेलाई सरकारको नेतृत्व दिएर पनि सहकार्य गर्न तमतयार देखिएको छ। दुवै दलबीच बाक्लिँदै गएको भेटघाट र देउवा र ओलीबीचको हार्दिकतापूर्ण सम्बन्धले पनि यो कुरालाई मलजल गरेको छ।
प्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले रुसी सेनामा रहेका नेपालीहरूको संख्या अझै यकिन हुन नसकेको बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा श्रेष्ठले रुसमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउन सरकारले पहल गरिरहेको र रुसी सेनामा रहेका नेपालीहरूको संख्या रुस सरकारसँग माग गरिएको जानकारी गराउनु भएको हो। रुसमा मृत्यु भएका नेपालीहरूको शव नेपाल पठाउने र क्षतिपूर्ति समेत माग गरेको भन्दै उहाँले क्षतिपूर्तिको विषयमा रुस सरकारले सहमत जनाएको धारणा राख्नुभयो। श्रेष्ठले इजरायल हमास युद्धमा हमासको कब्जामा रहेका भनिएका विपिन जोशी औपचारिक र आधिकारिक अवस्थाका बारेमा जानकारी पाउन नसकिएको जानकारी दिनुभयो। उहाँले आर्थिक कूटनीतिलाई मात्रै केन्द्रित गर्ने गरी छुट्टै महाशाखा बनाउने तयारी गरेको भन्दै यसबाट विकास र समृद्धिको कार्यभार पूरा गर्न सहज हुने धारणा राख्नुभयो। परराष्ट्र मन्त्री श्रेष्ठले परराष्ट्र नीतिमा राष्ट्रिय सहमति कायम गर्नु परेमा सरकार स्पष्ट रहेको जिकिर गर्नुभयो।
हामीले चाहिँ राष्ट्रिय सहमति कायम गर्नुपर्ने हुन्छ। तर एउटा सरकार आयो वा एउटा मन्त्री आयो भने त्यसलाई चाहिँ आफ्नो अनुकूलतामा फेरबदल गर्ने कुरा यो चाहिँ राष्ट्रिय दृष्टिकोणले, राष्ट्रिय हितका दृष्टिकोणले घातक हुन्छ भन्ने कुरा अत्यन्तै सही हो। हामीले परराष्ट्र सम्बन्धमा, परराष्ट्र नीतिमा, कूटनीतिमा यस्तो खेलवाड गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि यो विषयमा हामीले सम्पूर्ण राजनीतिक पार्टी नेतृत्वहरूमा र नेपालको सबै बौद्धिक वर्गहरूमा र चाहिँ नागरिक समाजमा एउटा सहमतिको वातावरण निर्माण गर्नै पर्छ। त्यसमा हामी चाहिँ अड्न पर्ने हुन्छ।
अहिले संघीय सरकारले नै परराष्ट्र नीति हेर्ने भएकाले प्रदेश तहले पनि आफ्नै परराष्ट्र नीति बनाउन खोजे समस्या हुने उहाँको भनाइ छ। बैठकमा समिति सदस्यहरूले मापदण्डका आधारमा राजदूत नियुक्त गर्नुपर्ने, रुसमा रहेका नेपालीहरूको अवस्था सार्वजनिक गर्नुपर्ने लगायतका धारणा राखेका थिए।
सरकारले राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार विकास समितिको म्याद एक वर्ष थप्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले वैशाख 26 गते म्याद सकिन लागेकाले समितिको म्याद एक वर्ष थप गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण समितिले गठन आदेशका भरमा रक्षा मन्त्रालय मार्फत पूर्वाधार सम्बन्धी काम गर्दै आएको शर्माले बताउनुभयो।
खास गरेर जुन मन्त्री परिषदको बैठक बस्यो त्यो एउटै एजेन्डामा बैठक बसेको थियो र यो टेक्निकल कारणले भएको थियो। यो राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति भन्ने हाम्रो रक्षा मन्त्रालय अन्तर्गत यो विकास समिति गठन आदेशबाट सञ्चालित भइरहेको राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय छ। यसले पूर्वाधारका कामहरू गरिरहेको छ, पूर्वाधार निर्माण विकास समिति भएको हुनाले। तर यसको समय के रहेछ भने 4 वर्षको लागि भनेर तोकिएको रहेछ। 4 वर्ष चाहिँ हाम्रो यो 26 गते पुग्दै रहेछ।
यसअघि 4 वर्षका लागि तोकिएको समयको म्याद सकिन लागेको अवस्थामा विधेयक र कानून नबनेकाले पुनः एक वर्ष म्याद थप गर्ने निर्णय भएको उहाँको भनाइ छ। जिल्ला प्रहरी कार्यालय पर्साले 2 किलो भन्दा बढी चाँदीका गहनासहित एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाराको फेटा गाउँपालिका वडा नम्बर 3 निवासी 20 वर्षीय रोशन सुनार रहेका छन्। भारतको रक्सौलबाट वीरगञ्जतर्फ आउँदै गरेको पैदल यात्रीलाई वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 रजत जयन्ती चोकमा प्रहरी चौकी इनरवाबाट खटिएको प्रहरी टोलीले शंकाको आधारमा चेकजाँच गर्दा 2 किलो 173 ग्राम चाँदको गहना फेला परेको पर्साका प्रहरी प्रवक्ता कुमार विक्रम थापाले बताउनुभयो। पक्राउ परेका रोशनलाई आवश्यक कारबाहीका लागि वीरगञ्ज भन्सार कार्यालयको जिम्मा लगाइएको प्रहरी प्रवक्ता थापाले बताउनुभयो। सार्वजनिक निजी क्षेत्रको साझेदारीमा बुटवलमा सञ्चालन भइरहेको नेपालकै पहिलो र नमुना ढुवानी ग्राम जान सडकमा स्थानीयले अवरोध गरेका छन्। बुटवल उपमहानगरपालिका 12 ढवाहामा रहेको ट्रान्सपोर्ट भिलेज अर्थात् ढुवानी ग्राम जाने सडकमा स्थानीयले अवरोध गरेपछि व्यवसायीहरू अन्यलमा परेका छन्। स्थानीयको अवरोध र नगरपालिकाले समन्वयकारी भूमिका नगरेकोले ढुवानी ग्राम अनिश्चितकालीन बन्द गर्ने स्थानीयहरूले जनाएका छन्। एक रिपोर्ट।
सार्वजनिक निजी क्षेत्रको साझेदारीमा बुटवलमा सञ्चालन भइरहेको नेपालकै पहिलो र नमुना ढुवानी ग्राम जाने सडकमा स्थानीयले अवरोध गरेका छन्। बुटवल उपमहानगरपालिका 12 ढवामा रहेको ट्रान्सपोर्ट भिलेज अर्थात् ढुवानी ग्राम जाने सडकमा स्थानीयले अवरोध गरेपछि व्यवसायीहरू अन्यलमा परेका छन्। स्थानीयको अवरोध र नगरपालिकाले समन्वयनकारी भूमिका नगरेकाले ढुवानी ग्राम अनिश्चितकालीन बन्द गर्ने स्थानीयहरूले जनाएका छन्। सङ्गम पथ सुधार समितिका संयोजक डम्बरदेव अर्यालले कुनै पनि हालतमा ढुवानी ग्रामसम्म पुग्नका लागि आफ्नो टोल सडकको प्रयोग गर्न नदिने उल्लेख गरे। बुटवल उपमहानगरपालिकाले आफ्नो प्रतिबद्धता अनुसार काम नगरेको, ढुवानी ग्रामका लागि वैकल्पिक सडकको व्यवस्था नगरेको लगायतका कारण देखाउँदै अर्यालले आफूहरूले सडक प्रयोग गर्न नदिने बताए।
अब यहाँ के भयो भन्दाखेरि अब गाडी नरोकिकन यो हाम्रो कुरो कसैले सुन्नेवाला छैन। गाडी रोकिदिएपछि अनि जाने बल्ल निकास निस्कला वैकल्पिक बाटो खोज्नुहोस् भन्ने हो हाम्रो अनुरोध। यहाँ जाने रातभरि सुत्न पनि पाइँदैन, अनिद्रा। यहाँ कोही भाडामा बस्न पनि मान्दैन, कोठा सोठा खाली भए पनि त्यो व्यावसायिक रूपले पनि व्यापारीहरू आजित भए। अलिअलि भए त हुन्थ्यो। फेरि हाम्रो एउटा भनाइ के थियो भन्दाखेरि, होइन समस्या समाधान गर्ने हो भने ट्रान्सपोर्टसित बसौँ, नगरपालिका आउनु पऱ्यो, हामीसँग वार्ता गरौँ, कसरी हो यहाँका जनतासँग जाने बसौँ, छलफल गरौँ, निकास निकालौँ, के के हुनसक्छ, विकल्पहरू हामीले पनि दिउँला भन्ने कुरा पनि गरियो। तर कसैले सुनवाई चाहिँ गर्दैन। यहाँ वडा अध्यक्षले ल बाटो रोक्न पाइन्न, ए बाटो रोक्न पाइन्न हामीलाई पनि थाहा छ, सार्वजनिक बाटो त कसले रोक्न पाउँछ र कानुन त गैर कानुनी काम हो। तर बाध्यात्मक अवस्थामा हाम्रो ज्यानको सुरक्षाको लागि हामीले जाने यो ट्रान्सपोर्टका गाडी मात्रलाई यहाँ प्रवेश नदिन खोजेको हो। ट्रान्सपोर्टका गाडीहरूलाई वैकल्पिक बाटो बनाउनुहोस् भन्ने हाम्रो जाने अनुरोध हो।
नयाँ गाउँ चोकदेखि दक्षिणतर्फ बेलबरिया पुलसम्मको सडक कुनै पनि हालतमा ढुवानीका सवारीका लागि प्रयोग गर्न नदिने स्थानीयको अडान छ। काठमाडौँ, पोखरा लगायत पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सडकहरूमा सामान पुर्याउने स्टेसनको रूपमा रहेको ढुवानी ग्राम बन्द हुँदा देशभरको सेवा प्रभावित हुने व्यवसायी कमल घिमिरेले बताए। ढुवानी ग्राम बन्द हुँदा निजी क्षेत्र तथा राज्यले समेत ठूलो आर्थिक क्षति बेहोर्नु पर्ने उनको भनाइ छ।
नगरपालिकासित हाम्रो एउटा सम्झौता भएको थियो। त्यो सम्झौता अनुसार पहुँच मार्गदेखि यहाँ ढुवानी ग्रामसम्म बाटो दिने कुरा थियो। त्यो बाटो कहिले एकजनाले बन्द गर्ने, कहिले अर्कोले बन्द गर्ने गरी गरी 2 वर्षदेखि यही दुःख पाइयो हामीले। गाउँलेहरूको भनाइ धुलो उड्यो भन्छन्, पिच छैन भन्छन्, गाउँलेहरूले त्यही भन्दा हाम्रो गाडी रोकिदिन्छन्। जबकि यो दायित्व बोक्नुपर्ने काम उपमहानगरपालिकाको हो, तर हामीलाई टर्चर दिएको दिएको गरेर हामीले काम गर्न सक्ने स्थिति नै भएन यहाँ। त्यही हिसाबले हामीले अब मङ्गलबारदेखि केही काम सकिएन भनेर सब व्यवसायीले भनेको भएर मङ्गलबारदेखि अब थाहै बाटो नपाउन्जेललाई हामी अनिश्चितकालीन बन्द गर्ने निर्णय गरेका छौँ।
ढुवानी ग्राम पुग्ने सडक प्रयोग गर्दा स्थानीयले अवरोध गर्ने, ढुङ्गा मुढा लिएर बस्ने लगायतका क्रियाकलाप हुन थालेपछि आफूहरूले असुरक्षित ठानेर सेवा बन्द गर्नु परेको घिमिरेले बताए। ढुवानी ग्रामको प्रयोग गरे बापत व्यवसायीहरूले मासिक 1.5 लाख बढी राजस्व बुटवल महानगरपालिकालाई बुझाउँदै आएको व्यवसायीहरूको भनाइ छ। बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले स्थानीयहरूले भनेका सबै मागहरू तत्काल पूरा गर्न नसकिने स्पष्ट पारे। पहुँच मार्गका लागि उपमहानगरपालिकाले लगानी गरेको कुरा स्मरण गराउँदै उनले स्थानीयले यसरी नै अवरोध गरे ढुवानी ग्राम बन्द गरेर राख्नु बाहेकको विकल्प नभएको जिकिर गरे। सार्वजनिक निजी साझेदारीको करिब 37 करोड लागतमा ढुवानी ग्राम निर्माण भएको हो। हेभी लोडका ढुवानीका सवारीलाई अलग्गै ठाउँको व्यवस्था मिलाएर व्यस्त बुटवलको ट्राफिक चापलाई कम गर्ने योजना अनुसार स्थापना गरिएको ढुवानी ग्राम पहुँच मार्गको विवादले बन्द हुने स्थितिमा पुगेको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि दक्षिणी गाजाको रफाह सहरमा इजरायली आक्रमणको प्रबल सम्भावना र मलेसियन सुपर वुमन्स लिग क्रिकेट 2024मा छाए नेपाली खेलाडी, प्लेयर्स अफ the series सहित 3 अवार्ड जिते। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। डिजिटल भुक्तानी company PhonePe payment service limited र मोरु डिजिटल ब्यालेट बीच सहकार्यको सहमति भएको छ। सोमबार एक कार्यक्रमका बीच फोनपेका प्रमुख कार्यकारी अधिकृत दिवस कुवर सापकोटा र मोरुका तर्फबाट प्रमुख कार्यकारी अधिकृत शिरीष पौडेलले हस्ताक्षर गरेका हुन्। सम्झौतासँगै मोरु फोनपेको नेटवर्कमा जोडिएको छ। अबदेखि मोरुका प्रयोगकर्ताले फोनपेको क्यूआर मार्फत सहजै भुक्तानी दिन सक्नेछन्। कार्यक्रममा मोरुका सीईओ शिरीष पौडेलले फोनपेका आबद्ध
डिपार्टमेन्ट स्टोर चेन सेल्सबरीले उपभोक्ताहरूको सपिङ अनुभवलाई फरकपन दिनमा तल्लीन रहेको बताइएको छ। नयाँ तथा पुराना व्यावसायिक प्रतिष्ठानहरूसँग प्रतिस्पर्धा गर्दै आक्रामक रूपमा बजार विस्तार गरेको सेल्सबरी ग्राहकको अग्रणी रोजाइमा रहेको प्रमुख कार्यकारी अधिकृत सीईओको दावी छ। नेपाली स्तरीय तथा गुणस्तर उत्पादनलाई प्रोत्साहन र प्रवर्धन गर्नमा सेल्सबरीले चासो दिएकै कारण अधिकांशको रोजाइ सेल्सबरी नै हुने गरेको सीईओ कार्कीको भनाइ छ।
नेपाली टच हामीले देख्नु भने हाम्रो बाई एन्ड लार्ज हाम्रो नेपाली प्रोडक्टलाई हामीले प्रोत्साहन दिएको हुन्छौँ। हामीले एउटा इभेन्ट मेड इन नेपाल गरिसक्यौँ, अर्को इभेन्ट पनि प्लान गर्दैछौँ र नेपाललाई नेपाली प्रोडक्ट र कन्टेक्सुअल प्रोडक्ट दिने उद्देश्यले सर्भिसलाई फोकस गरेर सेल्सबेरी आएको तपाईँहरूको सामु।
उपभोक्ताहरूको माग र आवश्यकतालाई मध्यनजर गर्दै भर्खरै मात्र कालीमाटी र महाराजगञ्जमा शाखा विस्तार गरेको छ। देशभर 33वटा स्टोर सञ्चालनमा ल्याएको सेल्सबरीले 600 बढीलाई रोजगारी दिएको सीईओ कार्कीले बताउनुभयो। सामाजिक उत्तरदायित्वसँग प्रत्यक्ष जोडिएको सेल्सबरीले युवाहरू लक्षित विभिन्न कार्यक्रमहरू अघि बढाउनतर्फ ध्यान दिएको उहाँको भनाइ छ। समाचारमा उपालो भएको छ खेल समाचारको।
खेल समाचारका साथमा।
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
मलेसियन सुपर वुमन्स लिग 2024मा नेपालका तीन खेलाडीले प्रभावशाली प्रदर्शन गरेका छन्। लिगमा नेपालकी सीता राणा मगर आबद्ध वेस्टर्न वन्डर्सले उपाधि जित्यो। फाइनलमा वेस्टर्नले साउथलाई 5 रनले पराजित गरेको थियो। साउथमा भने नेपालकी कविता कुँवर आबद्ध थिइन्। सीता कविता सहित नेपालबाट इन्दु वर्मा, रुबिना छेत्री र पूजा महतोले छुट्टा छुट्टै टिमबाट खेलेका थिए, जसमा शीर्ष 3 अवार्ड नेपालकै खेलाडीले जित्न सफल भए। 150 रन र 8 विकेट लिएकी सीता राणा मगरले प्रतियोगिताको सर्वोत्कृष्ट प्लेयर अफ the series भइन्। सीता सर्वाधिक रन बनाउने खेलाडीको तेस्रो स्थानमा र बढी विकेट लिने खेलाडीको सूचीमा दोस्रो स्थानमा थिइन्। प्रतियोगिताभर सर्वाधिक 194 रन बनाएकी रुबिना छेत्री उत्कृष्ट ब्याटर घोषित भइन्। सर्वाधिक रन बनाउने सूचीको दोस्रो स्थानमा नेपालकी सविता कुँवर 153 रन बनाएकी थिइन्। यस्तै सर्वाधिक विकेट लिने सूचीको शीर्ष स्थानमा रहेकी पूजा महतोले उत्कृष्ट बलरको अवार्ड पाउन सफल भइन्। उनले प्रतियोगिताभर 9 विकेट लिइन्। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
उत्पीडित वर्ग, जाति र समुदायको पहिचानको मुद्दा कार्यान्वयनमा एक्यवद्धता जनाउन प्रधानमन्त्री दाहालको आग्रह, संविधानलाई पूर्ण तुल्याउन जोड।
नेकपा एमाले अध्यक्ष ओलीद्वारा पार्टी एकताको अभियान सुरु गरेको घोषणा, वामपन्थीहरूलाई एमालेमा समाहित हुन आह्वान।
रुसी सेनामा रहेका नेपालीहरूको संख्या अझै यकिन हुन नसकेको परराष्ट्र मन्त्री श्रेष्ठको स्पष्टोक्ति। रुसी सेनामा रहेका नेपालीहरूको संख्या रुससँग माग गरिएको जानकारी।
दक्षिणी गाजाको रफा सहरमा इजरायली आक्रमणको प्रबल सम्भावना, सर्वसाधारणलाई बाहिर निकाल्न सुरु।
र Malaysian super women's league cricket 2024मा छाए नेपाली खेलाडी, प्लेयर अफ the series सहित 3 अवार्ड जिते।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।